चीन र भारत दुईटैले सहयोग नगर्दा पनि कसरी बाँच्न सकिन्छ? चीन र भारत दुईटैले सहयोग नगर्दा पृथ्वीनारायण शाहको आलु तरुल परराष्ट्र नीतिले आज हामीलाई जति अप्ठ्यारोमा पारेको छ, चीन र भारत चाहिँ ढुङ्गा हुने, चट्टान हुने, हामी चाहिँ आलु हुने परिस्थितिबाट मुक्ति चाहिएको छ हामीले। जसले जति किच्याए, चेप्टाए, नेप्टाए, जे बनाएर खान पाउने पाउने, योबाट मुक्ति हुन जरुरी छ। हामी पनि तेस्रो ढुङ्गा हो। त्यो दुईटा छिमेकी दुईटा ठुला चट्टान हुनु भने हामी त्यो सानो चट्टान हो जसको बीचमा दुईटैलाई सन्तुलनमा राख्ने चट्टान हो। कुनै पनि चट्टानलाई, भारतीय चट्टान र चिनिया चट्टानलाई भेट हुन दिँदैनौँ हामी, द्वन्द्वात्मक भेट हुन दिँदैनौँ। शान्तिपूर्ण भेटका लागि हामीलाई मतलब भएर यो परिस्थितिमा नेपाल उभिन्छ। प्रिय साथीहरू नमस्कार। यो लकडाउनको समयमा घरमै बसेर भिडियो मार्फत समसामयिक परिस्थितिमा बहस गर्न उपस्थित भएको छु। मैले गएको चैत 20 गते अनुसन्धानमूलक गतिविधिबाट मेरो आफ्नो दिनचर्याबाट तपाईहरुलाई लकडाउनको समयमा मैले एउटा अनुरोध गरेको थिएँ, जुन अनुरोध र प्रक्रिया नतिजाबाट जनता हेर्न चाहन्छ र हेरेपछि जनताले त्यसलाई प्रयास पनि गर्न चाहन्छ भनेका थिएँ। सोही परिणामस्वरूप मैले तपाईहरुलाई यो लकडाउनको समयमा CIA र रिम, रूढिवादी र चिनिया जासुसी, इन्डो CIA, Indo पश्चिमा, RSS का विषयमा सूचना उपलब्ध गराइदिनुहोस् भनेका थिएँ। यसको मतलब के थियो भन्दाखेरि नेपाल विश्वको प्राचीन मुलुक, पूर्वीय दर्शनको केन्द्र, सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश, हिन्दूहरूको आराध्य देव पशुपतिनाथको सबैभन्दा प्राचीन विशाल मन्दिर भएको देश मात्रै नभएर संसारभरिका शक्तिशाली मुलुकहरूले नेपालमा आफ्ना दूतावासहरू खोलेर नेपालमा बसेर विश्व अध्ययन गरिरहेको समसामयिक अवस्थामा हामी नेपालीले पनि प्रयास गर्नुपर्छ। दोस्रो विश्वयुद्धको समाप्ति पछाडि विश्वभरि परराष्ट्र सम्बन्धहरू नयाँ गतिबाट निर्माण भए। यो कोरोना संकट पछाडि पनि विश्वमा परराष्ट्र सम्बन्धहरूको तेस्रो आयाम प्रारम्भ हुनेछन्। लकडाउन पछाडिको विश्वले एउटा नयाँ रूप धारण गर्नेछन्। विकासको नेतृत्व गर्ने विश्वहरूले नयाँ गति समात्नेछन्। आणविक हतियार र प्रतिस्पर्धा गर्ने विश्वहरूले नयाँ गति समात्नेछन्। त्यस अवस्थामा G20 मुलुकहरूले गर्ने गतिविधि र उनीहरूमा आउने विघटन, पुनर्गठन र हामी जस्तो सानो मुलुक नेपाल भौगोलिक रूपमा तर संसारको दृष्टिको आधारमा महत्त्वपूर्ण आध्यात्मिक केन्द्र, पूर्वीय दर्शन ज्ञान केन्द्र, सगरमाथाको देश, पशुपतिको देश, विभिन्न दृष्टिकोणबाट नेपाल एक नम्बरमा पर्ने सबैभन्दा पुरानो प्राचीन मुलुक पनि महत्त्वपूर्ण छ G20 मुलुकहरू जतिकै। हामी पनि G20मा प्रवेश गर्ने बहस सन् विक्रमसम्म 2071बाट प्रारम्भ भएको थियो। G20 मुलुकै सदस्य राष्ट्रहरूको प्रस्तावमा, यो हाम्रो प्रयासमा भएको होइन। लकडाउन पश्चात नेपालले कस्तो भूमिका समात्ला, कस्तो परराष्ट्र सम्बन्धहरू समात्ला भनिरहँदा हाम्रो देशमा लकडाउनकै पिरियडमा चीन र भारतको व्यापार सम्झौताको कारण उत्पन्न समस्या, लिपुलेख, कालापानी, लिम्पियाधुरा, चीनले नेपालको भूमि प्रयोग गर्न किन सम्झौता गर्यो भारतसँग? यो नेपाल र चीनको मात्रै समस्या थियो, किन भारत र नेपालको समस्यामा रूपान्तरण गरिदियो? यही समस्याले पनि एसियाबाट परराष्ट्र सम्बन्धको तेस्रो आयाम प्रारम्भ हुँदैछ। चीनमा कोरोना फैलियो। कोरोना चीन मात्रै लकडाउन गरिएको भए, चिनिया जनतालाई कोरोना वाहक बनाएर विश्वभरि नपठाएको भए विश्वमा आज हामीले भोगिरहेको समस्याहरू विश्व नै एउटा घरमा थुनामा बस्नुपर्ने परिस्थितिहरूबाट मुक्त हुने थियो। यसकारण पनि चीन लकडाउन पछाडिको चीन विश्वबाट अलगिन सक्छ, एक्लिन सक्छ। चीनले भारतसँग जुन दुस्साहसपूर्ण सम्झौता गर्यो, नेपाली भूमि भारतले प्रयोग गर्ने गरी, त्यसबाट पनि दक्षिण एसियामा पनि केही तनावहरू सिर्जना भएको छ। भारतीय मिडियाहरूको बहसले, नेपाली मिडियाहरूको बहसले कुन गति समात्ला मलाई त्यति महत्व लाग्दैन, किनकि विश्व परिवेशमा रहेका सम्बन्धहरूले चाहिँ बढ्ता महत्व राख्छ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरू बिग्रिएको छ। अमेरिका, कोरिया, उत्तर कोरिया विभिन्न मुलुकहरूको बीचको तनाव छँदैछ। तर अन्तर्राष्ट्रिय तनावहरूले अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रनको मुख्य कारण चाहिँ हाम्रो आन्तरिक सम्बन्धहरू पनि महत्त्वपूर्ण हुने गर्छ। हाम्रो आन्तरिक सम्बन्धहरू कसरी बिग्रेका छन् भन्दाखेरि एउटै कम्युनिस्ट पार्टीभित्र पनि चीन विरोधी कार्यकर्ता र नेताको पंक्ति निर्माण गरिने, भारत विरोधी नेता र कार्यकर्ताको पंक्ति निर्माण गरिने एउटै पार्टीभित्र पनि। त्यसको मुख्य कारण के हुन सक्छ? एक पंक्ति भारत विरोधी खेमाको रूपमा उभिदिने, एक पंक्ति चीन विरोधी खेमाको रूपमा उभिदिने, अर्को पंक्ति, तेस्रो पंक्ति एमसीसी विरुद्ध अर्थात् अमेरिका विरुद्ध वा अन्य कुनै पनि मुलुक विरुद्ध उभिदिने। हाम्रो आन्तरिक राजनीतिक नेता कार्यकर्ता र अन्तरपार्टीको सम्बन्ध चाहिँ यस्तो भएको छ, किनकि पार्टी फुटाउनलाई पनि अन्तर्राष्ट्रिय सम्बन्धहरूले चाहिने, किनकि त्यहाँ पैसा चाहियो। भारतबाट पैसा लिएर चाहिँ यहाँ धार्मिक जातीय राजनीति गर्नेहरू छन्, विदेशबाट सीआईएले दिएका पैसाहरूबाट धार्मिक र जातीय राजनीति गर्नेहरू छन्, चीनबाट पैसा लिएर आएर चाहिँ यहाँ सांसद किन्ने पूर्व सभामुख कृष्णबहादुर महरा मलेसिया पुगेर अडियो सार्वजनिक भएर हाम्रो अगाडि छँदैछ। त्यो हाम्रा नेपालीहरूलाई, नेपाली राजनीतिक दलहरूलाई दूतावासमा भात खुवाउनु मात्रै होइन कि पैसा दिनु मात्रै होइन कि नेपाली ठुला मिडियाका सम्पादकहरूलाई किन्नु मात्रै होइन कि थुप्रै नदेखिने पक्षहरू छन्, जुन पक्षहरूलाई मैले भनेको थिएँ तपाईँहरू मलाई म अध्ययन गरिराखेको छु सीआईए गतिविधि र रिम, इन्डो सीआईए, इन्डो पश्चिमा, आरएसएस, चिनिया रूढिवाद र जासुस कति खतरनाक छ। यिनीहरूद्वारा अन्तर्राष्ट्रिय आन्तरिक सामाजिक सम्बन्ध, आन्तरिक राजनीतिक सम्बन्ध, आर्थिक विकासका सम्बन्धहरू चाहिँ तहस नहस बनाइराखेका छन्। त्यस पछाडि चाहिँ अरू अन्तर्राष्ट्रिय सम्बन्धहरू बिग्रँदै जान्छ। रिम कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय संस्था हो जसले कुनै पनि मुलुकको राजनीतिक दल वा जनतामा द्वन्द्वविहीन देख्नै सक्दैन। त्यहाँ द्वन्द्व पैदा गराउँछ। त्यहाँ वर्ग सङ्घर्षको नाममा, धनी र गरिबको नाममा शान्तिलाई विघटन गर्ने, सामाजिक आर्थिक गतिविधिलाई विघटन गराउने कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय संस्था र रिमको त्यो भूमिका छ। त्यस्तै रले गराइराखेको, सीआईले गराइराखेको विभिन्न गतिविधिबाट हेर्न सकिन्छ। मैले चैत 20 गते तपाईँहरूसँग अपिल गरेको थिएँ, धेरैले यो विषयलाई त्यति खास महत्व दिएको पाइएन। तर अब तपाईँहरूले नेपाल र भारतको बीचमा देखिएको अन्तर्राष्ट्रिय सम्बन्धमा दरार, चीन र नेपालको बीचमा देखेको अन्तर्राष्ट्रिय सम्बन्धमा दरार, अब चीन विश्वबाट नै एक्लिने परिस्थिति निर्माण हुन सक्छ, भारत विश्वबाट एक्लिने खतरा आउन सक्छ, किनकि यिनीहरू हिजो भर्खरै जन्मिएका मुलुकहरू हो। इस्ट इन्डिया कम्पनीको एउटा व्यापारिक संस्थाबाट स्वतन्त्र भएको मुलुक हो, जहाँ हामी गान्धीवादी पनि हौँ, महात्मा गान्धीले निर्माण गरेको भारत, चीन जापानको पन्जामा थियो दोस्रो विश्वयुद्धभन्दा पूर्व। दोस्रो विश्वयुद्धमा दक्षिण एसियाका हामी नेपालीहरू पनि बेलायती सेनामा संलग्न भएर लडिरहेको थियो। अमेरिका, बेलायत, रसियाको संयुक्त फौज, संयुक्त आक्रमणबाट चीन मुक्त भएको। चीन कान्छो मुलुक हो, भारत कान्छो मुलुक हो। यी कान्छो मुलुकहरूले नबिर्सिए हुन्छ। प्राचीन मुलुकमाथि आँखा गाड्ने। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध यसकारण बिग्रिएको छ कि हामी किन एमसीसीको विरोध गर्दैछौँ, हामी किन भारतको विरोध गर्दैछौँ, हामी चीनको किन विरोध गर्दैछौँ भन्दाखेरि नपाएका जतिले विरोध गरिराखेको छ, पाएका जतिले समर्थन गरिराखेको छ। भारत र चीनको नियत दुई भाइ मिलेर नेपाललाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी उपयोग गर्न सकिन्छ मात्रै छ। भारत र चीन दुईटैले हामीलाई अप्ठ्यारो पार्यो भने हामीलाई तेस्रो मुलुकको आवश्यकता चाहिन्छ, तेस्रो मुलुकको खबरदारीबाट चाहिँ बच्न सकिन्छ। हामी चीनले कुट्ने भारतले माया गरे जस्तो हुने, भारतले कुट्ने चीनले माया गरेको जस्तो परिस्थितिबाट हामी मुक्ति हुनुपर्छ। हामी त्यो भ्रमबाट मुक्ति भएर चीन र भारतको गुलाम गर्ने मान्छेहरूको भ्रम र नेतृत्वबाट मुक्ति पाउनुपर्छ हामीले। हामी जहिले पनि चीन हाम्रो जमिन जोडिएको, भारत हाम्रो जमिन जोडिएको, आकाश जोडिएको मुलुकहरू पनि महत्त्वपूर्ण छन्। आज धेरै मुलुकहरूले धेरै मुलुकमाथि पुर्याइरहेको तनावबाट मुक्ति हुनका लागि हामी जस्तो मुलुकले सयौं मुलुकहरूसँग डाइरेक्ट सम्बन्ध स्थापना गर्नुपर्छ। यहाँ नेपालीहरूले किन एमसीसीको विरोध गरिराखेको छ? चीनले उचालिराखेको छ। चीनले उचालेको मान्छेहरू एमसीसीको विरोध गरिराखेको छ। भारतले उचालेको मान्छेहरूले एमसीसीको विरोध गरिराखेको छ। होला, एमसीसीमा आफ्नै खराबी छ, एमसीसीमा नि खराबी छैन भनेको होइन। चीन र भारतबाट अकुत पैसा लिनेहरूले एमसीसीको विरोध गरिराखेको छ। भारतबाट अकुत पैसा थापेर हिँड्ने भिख माग्नेहरूले चीनको विरोध गरिराखेको छ। त्यसकारण हामी आन्तरिक सम्बन्धमा हाम्रो राजनीतिक दलहरूले आफ्नो नेता र कार्यकर्तालाई कुनै पनि देश विरोधी पंक्तिमा उभ्याउनु हुँदैन। परराष्ट्र मामलामा प्रत्येक राजनीतिक दलका नेता कार्यकर्ताहरू जनता साझा धारणा बन्नुपर्छ। चीनप्रति हेर्ने दृष्टिकोण हाम्रो साझा हुनुपर्छ, जुनसुकै पार्टी भए पनि। भारतप्रति हेर्ने दृष्टिकोण हाम्रो साझा हुनुपर्छ। यो मामलाबाट हामीले चाहिँ नि अबको नयाँ गति समात्नुपर्छ। चीन र भारत दुईटैले सहयोग नगर्दा पनि कसरी बाँच्न सकिन्छ? चीन र भारत दुईटैले सहयोग नगर्दा पृथ्वीनारायण शाहको आलु तरुल परराष्ट्र नीतिले आज हामीलाई जति अप्ठ्यारोमा पारेको छ, चीन र भारत चाहिँ ढुङ्गा हुने, चट्टान हुने, हामी चाहिँ आलु हुने परिस्थितिबाट मुक्ति चाहिएको छ हामीले। जसले जति किच्याए, चेप्टाए, नेप्टाए, जे बनाएर खान पाउने पाउने, योबाट मुक्ति हुन जरुरी छ। हामी पनि तेस्रो ढुङ्गा हो। त्यो दुईटा छिमेकी, दुईटा ठुला चट्टान हुनु भने हामी त्यो सानो चट्टान हो जसको बीचमा दुईटैलाई सन्तुलनमा राख्ने चट्टान हो। कुनै पनि चट्टानलाई, भारतीय चट्टान र चिनिया चट्टानलाई भेट हुन दिँदैनौँ हामी, द्वन्द्वात्मक भेट हुन दिँदैनौँ। शान्तिपूर्ण भेटको लागि हामीलाई मतलब भएन। यो परिस्थितिमा नेपाल उभिन्छ। कम्युनिस्ट पार्टीका राजनीतिक दल, नेता र कार्यकर्ताले आफ्नो दलले अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा जे दृष्टिकोण बनाउँछ, राजनीतिक साझा दृष्टिकोण बनाउँछ, त्यो दृष्टिकोणमा विघटन आएपछि एक घटक चीन विरोधी, अर्को घटक भारत विरोधी एउटै दलमा देखिने समस्या आएको छ। त्यो समस्याले भारतबाट पैसा लिनेहरू चीन विरोधी पंक्तिमा उभिने, चीनबाट पैसा लिनेहरू भारत विरोधी भएर उभिने, खेमाहरू एमसीसी विरुद्ध पनि उभिने, एमसीसीको समर्थकको रूपमा पनि उभिने, अन्य राजनीतिक दलका मात्रै किन नहुन्। राप्रपाले हिन्दूवादी धार्मिक जातीय मुद्दा बोक्छन्, त्यसैका आधारमा भारतीय सत्ताबाट धेरै अकुत पैसाहरू लिन्छ। सीआईए र क्रिस्चियन मिसनरीको विरुद्धमा आवाज उठाइराखेका हुन्छन् र क्रिस्चियन मिसनरीहरूले पनि त्यसरी नै पैसा ल्याइराखेका छन्। नेपाल पूर्वीय दर्शनको केन्द्र हो। यहाँ समस्या राजनीतिक धार्मिक रूपमा समस्या आयो भनेर पैसा लिएर जातीय द्वन्द्व गर्नु नै जरुरी छैन। लकडाउन पछाडिको विश्व व्यवस्था, कूटनैतिक सम्बन्ध, परराष्ट्र सम्बन्धमा जुन नयाँ आयाम समातिन्छ त्यो आयामको नेतृत्व नेपालले पनि गर्न सक्छ, गर्नु पनि पर्छ। चीनको जसरी एकतिर एक्लिने प्रक्रियामा छ, G20 मुलुकहरूमा अधिकतम धेरै मुलुकहरू एसियामा छन्। एसियामा भारत, फिलिपिन्स, अस्ट्रेलिया, जापान, दक्षिण कोरिया, भियतनाम ठुला ठुला मुलुकहरू रहेका छन्। यी ठुलो मुलुकहरू छिमेकमा बाघ पाल्न चाहँदैनन्, किनकि त्यो बाघले छिमेकीको बाख्रा खाइदिन्छ। आज लिम्पियाधुरा, लिपुले, कालापानी छिमेकीले बाख्रा खान थाले जस्तै लागेको छ मलाई। यसरी छिमेकीहरूले छिमेकीलाई दुःख दिने, सताउने कामबाट मुक्ति लिनु चाहिँ हामीले आज जरुरी भइसकेको अवस्था छ। हाम्रो जीवन, हाम्रो जिन्दगी, हाम्रो दर्शन उचित समयमा उचित निर्णय लिन नेपाली जनताको साझा धारणा चाहिन्छ। नेपाली जनताको साझा धारणा नै अन्तर्राष्ट्रिय सम्बन्धमा समस्या आउँदा साझा रूपमा प्रस्तुत हुने बाटो, साझा रूपमा विचार राख्न, दर्शन राख्न, विचार निर्माण गर्न, जुनसुकै मुलुकको अगाडि प्रस्तुत हुन सरल हुनेछ। छिमेकमा गाँडे तार लगाएर आफू बलियो हुन्छ भन्नु पनि गाह्रो छ, वाल लगाएर हामी बलियो हुन्छौँ भन्ने पनि गाह्रो छ, तर नलगाउँदैमा पनि सुरक्षित हुन्छ भन्ने पनि गाह्रो छ। त्यसकारण पहिलो कुरा त नेपालीहरूको बीचमा एकमत हुन जरुरी छ। भारत र चीन दुवै हाम्रो दुश्मन हुँदा पनि हामी नेपाली बाँचिराख्नेछौँ। त्यसकारण भारत र चीन बिनाको नेपालको परिकल्पना पनि अब हामीले गर्नुपर्छ। लकडाउन पछाडिको समस्याबाट प्रारम्भ हुने विश्व दृष्टिकोण परराष्ट्र सम्बन्धमा हामी नेपालीहरूले यो बाटो सोच्नुपर्ने हुन्छ। आज ल्यान्डलक्ड कन्ट्री हुँदैमा, हामी सानो भाइ हुँदैमा हामीले हेपिनुपर्छ भन्ने छैन। हाम्रो भावना ठुलो छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सबैसँग ठुलो छ भन्ने भावनाका साथ दुईवटा देशको बीचमा स्काई लक्ड छैन, हामी ल्यान्ड लक्ड मात्रै हो। हिजो गरिबीको अवस्थामा ल्यान्ड लकले खतरा हुन्थ्यो भने आज स्काई लक्ड हुने सम्भावना छैन। त्यसकारण हाम्रो सोचाइ, गराइ र पद्धतिहरू चाहिँ सचेत हुनुपर्छ। राजनीतिक दलका नेतृत्व पनि सचेत हुनुपर्छ। यो चाहिँ आन्तरिक सामाजिक सम्बन्ध, आन्तरिक सामाजिक सम्बन्ध चाहिँ हाम्रो चाहिँ फाउन्डेसन हो भने अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ सुपर स्ट्रक्चर हो। जस्तो स्ट्रक्चर छ त्यस्तो सुपर स्ट्रक्चर भन्छ। रिमले कुनै पनि मुलुकमा द्वन्द्वरहित मुलुक, शान्तिपूर्ण मुलुक देख्न नसक्नु उसको यो मार्क्सवादी विकृत परम्परा हो। र जसले नेपालमा बसेर अन्तर्राष्ट्रिय गतिविधिहरू के छ भनेर आफू पोजिटिभ वा चीनको विरुद्ध वा चीनका जासुसी संस्थाहरूले नेपालमा बसेर भारत लगायत विभिन्न मुलुकको जासुसी गर्ने यी कुराहरू हाम्रो लागि खतरा छ। हामी आफ्नै सवालमा अध्ययन अनुसन्धान गर्न जरुरी छ। हामी खालि अरूको विषयमा चासो राख्छौँ, आफ्नो विषयमा चासो राख्दैनौँ। आफू को हो, आफू के हो भन्ने विषयमा हामी प्रष्ट छैनौँ। पहिलो कुरा त हामी यो हो भन्ने प्रश्न हुनु पर्यो। हामी बुद्ध जन्मेको देश, पूर्वीय दर्शनको दाताको देशमा बसेका छौँ। हामी अभिभावकहरू छोराछोरी जन्माउन सक्छौँ, हुर्काउन सक्छौँ, तर आफ्ना छोराछोरीलाई बुद्धको विषयमा दुई लाइन सिकाउन सक्दैनौँ। आफू पनि बुद्धबारे दुई लाइन जानकारी राख्दैनन्, पशुपतिनाथ बारे दुई लाइन सिकाउँदैनन्, दुई लाइन जानकारी राख्न चाहँदैनन्। हामी सगरमाथाको देशमा बसेका छौँ।
सगरमाथाबारे दुई लाइन पढाउँदैनन्। सगरमाथासँग सम्बन्धित समुदायहरू जो संसारभरि छरिएका छन् अहिले, ती समुदाय विशेष गरी नाम नलिउँ भन्दा लिउँ आज चाहिँ शेर्पा समुदाय सगरमाथामा आउने सबैको सर्भिस गरेर राष्ट्रलाई आम्दानी दिलाउँछन्। शेर्पाको विषयमा दुई लाइन सिकाउँदैनन्। यो चाहिँ हाम्रो गलत भएको छ। आफू को हो भन्ने कुरा नचिन्नु। धर्म ग्रन्थकै आधारमा पनि राजनीति गर्नेहरू छन्। चाणक्य नीतिहरू सबैले अध्ययन गर्न पाउँछन् अहिले। पूर्वीय दर्शनमा कौटिल्यको अर्थशास्त्र पनि भन्छौँ हामी, जहाँ सबै कुरा पनि छ, सबै कुराको प्रयोग गरे निरङ्कुशता द्वन्द्व पनि हुन्छ, केही कुरा प्रयोग गरे राम्रो पनि हुन्छ। महाभारत, भगवत गीता का ज्ञानीहरूले राज्य चलाइराखेका छन् अहिले। यिनलाई चलाउँदाखेरि कुनै ठाउँमा राम्रो पनि हुन्छ, कुनै ठाउँमा नराम्रो पनि हुन्छ। बौद्ध दर्शनलाई चलाएर राजनीति गर्ने भुटानमा छैनन्, जापानमा छैनन्। आज राजतन्त्र चलाउनेहरू धार्मिक राजतन्त्रहरू चलाइराखेका छन्। बेलायतमा क्रिस्चियन राजतन्त्र चलिराखेको छ, भुटान, जापान, भियतनाम, थाइल्यान्ड बौद्ध राजतन्त्रहरू चलिराखेको छ। धर्म दर्शनलाई पनि उचित चाहेको मात्रैबाट हेर्ने राजतन्त्र अथवा लोकतन्त्र पनि चलिराखेको छ। यसले केही राम्रो काम गर्न सक्छ, तर सबै राम्रो काम गर्छ भन्ने चाहिँ म विश्वस्त छैन, मलाई त्यसमा चाहिँ विश्वास छैन। त्यसकारण हामी कहाँ त लोकतन्त्र आएको मुलुक हो। चीन र भारतले जान्नुपर्ने चाहिँ के हो भन्दाखेरि, हिजो हामी त इस्ट इन्डिया कम्पनीको व्यापारिक कम्पनीबाट मुक्ति पाएको, जहाँ नेपालीहरूको पनि संलग्नताबाट मुक्ति मिलेको, पछि बनेको विशाल डेमोक्रेटिक मुलुक हो। यो विशाल डेमोक्रेटिक मुलुकले कुनै पनि छिमेकीले बाख्रा चोर्यो भनेर आरोप नलगाओस् भन्न जान्नुपर्छ, सिक्नुपर्छ। त चिनिया कम्युनिस्ट तानाशाहहरूले पहिलो कुरा आफ्नो देशमा लोकतन्त्रको अनुभूत जनतालाई गर्न सक्नुपर्छ। भूगोलको राजनीति र आर्थिक आम्दानीको राजनीति चीनले छोड्न सक्नुपर्छ, किनकि ऊ पनि जापानको मुक्तिबाट स्वतन्त्र भएको मुलुक हो। विश्वको दोस्रो विश्वयुद्धमा विश्व संलग्न भएर उसलाई मुक्ति दिलाएको। भोलि चीन र भारतको भविष्य नहुन पनि सक्छ। त्यतिखेर हामी नेपाली जनता चीनको स्वतन्त्रता देख्न चाहन्छौँ, भारतको स्वतन्त्रता देख्न चाहन्छौँ। हामी नेपाली, हाम्रो त्यो हैसियत छ। बुद्ध यही देशमा जन्मेको, पशुपतिनाथ यही देशमा छन्, सगरमाथा यही देशमा छन्। बुद्ध, पशुपति र सगरमाथाको प्रतिष्ठा जति छ त्यतिकै प्रतिष्ठा एक नेपालीको पनि छ। त्यसकारण हामी आक्रोशित भएर होइनौँ, संयमित भएर भारतलाई भन्दैछौँ, चीनलाई भन्दैछौँ, तिमीहरूको इतिहास तिमीहरूले बिर्सिसक्यो, अब हामीले तिमीहरूलाई इतिहास सिकाउन नपरोस्। हाम्रो दलका नेता कार्यकर्ताले कुनै पनि मुलुक विरोधी गतिविधि नगरून्, धारणा नबनाउन्, दलीय धारणा तर साझा धारणा चाहिँ हामी बनाउन सक्छौँ कि भारतप्रति हेर्ने दृष्टिकोण, चीनप्रति हेर्ने दृष्टिकोण साझा हुनेछ नेपालीको। फेरि धारणा नै नभएको नेपाली हुन सक्दैन। भारतप्रति हेर्ने दृष्टिकोण विहीन, धारणा विहीन नेपाली हुन सक्दैन। चीनप्रति हेर्ने दृष्टिकोण नभएको नेपाली हुन सक्दैन। अब हुन सक्छ, हुनुपर्छ, हाम्रो मान्यता छ। त्यसकारण हामीले अबको नेपाल लकडाउन पछाडिको तेस्रो विश्व दृष्टिकोण निर्माणको नेपाली जनताले सोच्ने दिनचर्या उत्पादन पद्धति पनि हामी सोच्दैछौँ। विश्वभरिबाट फर्कने नेपालीहरूलाई हामी कृषिसँग कसरी जोड्न सक्छौँ, राष्ट्रभक्तिसँग कसरी जोड्न सक्छौँ, देशभक्तिसँग कसरी जोड्छौँ, त्यहाँ पुग्ने प्रयास हामीले गर्नेछौँ। हाम्रो यो प्रयास, हाम्रो यो लक्ष्य नेपाली जनतालाई कसरी सिकाउन सकिन्छ, कसरी त्यहाँसम्म पुर्याउन सकिन्छ। नेपालमा पूर्व प्रधानमन्त्रीहरूलाई भारतसँग सीमाबारे विवाद सुल्झाउन भन्ने को नाममा लम्पसार पर्न इन्डिया जानुपर्छ भनेर केही मान्छेहरू देखिन्छन्। ती आरएसएसका नुनदाता साथीहरूले चाहिँ हाम्रा राजनीतिक दलका नेताहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई त्यहाँ लम्पसर पराएर त्यहाँबाट केही चित्त बुझाएर आऊ भन्न चाहन्छन्। यो गलत हो। अब हाम्रो नेपाली मिडिया, नेपाली पत्रकार, नेपाली लेखक, नेपाली विद्वानहरूले, प्राध्यापकहरूले नयाँ ढङ्गबाट सोच्न जरुरी छ। परम्परागत ढङ्गबाट सोच्न गलत हुनेछ। सुगौली सन्धि पछाडिका प्रमाणहरू जुटाएर अन्तर्राष्ट्रिय फोरममा गएर लड्न जरुरी छ। त्यसकारण अब नेपालीहरूको साझा धारणाका लागि हामी आम नेपाली जुट्न जरुरी छ। आम नेपालीको साझा धारणा बन्न जरुरी छ। प्रिय साथीहरू, भिडियो लामो भयो भने सबैलाई अप्ठ्यारो, सबैलाई झन्झट र जटिलता सिर्जना हुने भएको हुनाले म आजलाई यो बहस फेरि पछि निरन्तर जोड्ने बाचा गर्दै बिदा हुन्छु। जय नेपाल।